जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2082 साल माघ महिनामा समग्रमा कुन कुन राशिहरूलाई चाहिँ एउटै भिडियोमा चाहिँ कुन कुन राशिहरूलाई चाहिँ विशेष राम्रो रहनेछ हैन, कुन राशिलाई नराम्रो छ, कुन राशिलाई राम्रो छ, हजुरहरू कुन राशिमा पर्नुभएको छ भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हामीलाई हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस् र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ हैन भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र यदि हजुरले चिना कुण्डली हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा, भाइबर, इमो जुनसुकैमा पनि हामीलाई चाहिँ जुनसुकै देशमा भए तापनि मेसेजद्वारा आफ्ना समस्याहरू चाहिँ राख्न सक्नुहुनेछ। र विशेष हामीले आज हुन त मैले प्रत्येक भिडियोहरू चाहिँ मासिक राशिफल, माघ महिनाको राशिफल राखिदिएको छु हैन, त्यही पनि यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई चाहिँ कुन कुन राशिहरूलाई विशेष राम्रो रहनेछ, अर्थात् हजुरले चाहिँ यदि गर्न आँटेका कामहरू चाहिँ हजुरको राशिले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। र हजुरको सर्वप्रथम के बुझ्नुपर्ने हुन्छ भने हजुरहरूले जब मासिक राशिफल आउँछ अर्थात् महिना चेन्ज हुन्छ, त्यसपछि विशेष ग्रहहरू चेन्ज भएका हुन्छन्। जस्तै यो माघ महिनामा सूर्यदेवले धनु राशिलाई छोडेर मकर राशिमा आउनुभएको छ र बुधदेव पनि मकर राशिमा आउनुहुन्छ। सूर्यदेव मकर राशि, बुधदेव, मङ्गलदेव, शुक्रदेव यी चार ग्रहहरू चाहिँ मकर राशिमा गएर विराजमान हुनुभएको छ। कम्तीमा पनि हजुरको 21-22 गतेसम्म चाहिँ चार चतुर्ग्रहको योग बनिरहेको छ, जसको राशिद्वारा जुन जुन भावमा एकदम प्रबल र शुभयोग पर्न जान्छ त्यस्तो व्यक्तिहरूको लागि यो माघ महिना चाहिँ विशेष राम्रो छ। हजुरले सोचे भन्दा पनि विशेष राम्रो छ हैन। आज म तिनै राशिहरूको बारेमा चाहिँ जानकारी दिनेछु। हुन त धेरैजना धेरै प्रश्नहरू गर्नुहुन्छ विदेशको यात्राको बारेमा। यसबाट म हजुरको विदेशको यात्रा भन्दा पनि कस्तो छ त समग्रमा भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। सर्वप्रथम कुन राशि पर्छ त भने चाहिँ यदि हजुरहरू मेष राशिमा जन्म लिनुभएको छ भने, हजुरहरूलाई अत्यन्त शुभ फल प्रदान हुँदैछ। यो समयमा हजुरको राशिदेखि दशम स्थानमा गएर सूर्य, मङ्गल, बुध, शुक्रको योग बनिरहेको छ, कन्जक्सन योग बनिरहेको छ। यो टाइममा करियरको क्षेत्रमा विशेष लाभ मिल्नेछ। करियरको क्षेत्रमा विशेष बुझ्नुहोस्, हजुरले यदि गर्न थालेका कुनै कामहरू गर्न खोजिरहनु भएको छ, केही कुराहरू अड्किरहेको छ, केही अथवा लोकसेवा शिक्षक सेवाको लागि तयारी गरिरहनु भएको छ भने चाहिँ करियरको विषयमा चाहिँ हजुरलाई चाहिँ राम्रो बनाउनेछ र स्वयं आफूलाई पनि अगाडि बढ्ने रास्ता बाटोहरू चाहिँ खुलाउनेछ। मेष राशि हुनेहरूको लागि अत्यन्त राम्रो समय बनिरहेको छ। अब के के हुन्छ भने मेष राशिमा गएर हेर्नुहोस्, विस्तृत रूपमा मैले बताएको छु। तर यस भिडियो मार्फत मेष राशि पहिलो राशि, दोस्रो राशि पर्न गएको छ वृषभ राशि। हजुरको राशिदेखि नवम स्थानमा चतुर्ग्रहको योग बनिरहेको छ। अब के हुन्छ त हजुरलाई भने जस्तो करियर भन्दा पनि हजुरको चाहिँ भाग्यले चाहिँ सपोर्ट गरिदिँदैछ हैन। जस्तै कुनै कामहरू नबनेर हजुर हैरान हुनुहुन्थ्यो अथवा हजुर के बुझ्नुहोस् भने अड्किरहेका कामहरू एक्कासी भइदिने, यानि कि भाग्यले सपोर्ट गरेको जस्तो महसुस हजुरलाई चाहिँ हुन्छ। केही कामहरू अथवा चाहिँ कतैको लागि हजुर ट्राई गरिरहनु भएको थियो, भयो काम भएको थिएन हैन, अड्किरहेको थियो भने हजुरको लागि पनि विशेष शुभ रहेको छ। वृषभ राशि हुनेहरूको लागि मेन भनेको चाहिँ सूर्यदेव नवम भावमा गएर बस्नु भनेको चाहिँ ईश्वरीय शक्ति एउटा चाहिँ हजुरलाई चाहिँ प्रदान हुनेछ, यानि कि कसैको कृपा, कसैको साथ सपोर्ट मिल्नेछ। यो टाइममा चाहिँ मेन भनेको चाहिँ हजुरको सहायतामा कोही व्यक्ति उभिनेछ। यदि हजुरहरू एक्लो हुनुहुन्छ, एक्लोपनमा भइरहनु भएको छ भने हजुरको पक्षमा कोही उभिनेछ यो समयमा। तेस्रो राशि रहेको सिंह राशि। सिंह राशि हुनेहरूको लागि पनि यो समय अत्यन्त राम्रो बनिरहेको छ। हजुरको राशिदेखि षष्ठम स्थानमा गएर सूर्यदेव गएर बस्नु भएको छ, मङ्गल ग्रह हुनुहुन्छ हैन। यो कन्डिसनमा चाहिँ हजुरको लागि चाहिँ बिजनेस व्यापार गर्नेको लागि चाहिँ अलिकति खराब हुनसक्छ। अन्य अरू गर्ने जस्तै यो समय भनेको इन्टरभ्यू दिनको लागि या चाहिँ हजुरको इन्टरभ्यू दिन, सर्वप्रथम इन्टरभ्यू दिनको लागि राम्रो छ। दोस्रो पक्ष छ लोकसेवा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने उहाँहरूको लागि पनि राम्रो छ हैन। या कुनै मुद्दा मामलामा पर्नु भएको थियो त्यसको लागि चाहिँ हजुर अगाडि बढ्नु छ, कोर्ट केसहरू चाहिँ बनिरहेको थियो भने त्यो केसमा पनि हजुरको लागि चाहिँ राम्रो छ। स्टुडेन्टहरूको लागि अत्यन्त प्रबल छ। अलिकति स्वास्थ्यमा समस्या आउँछ, आफूलाई विशेष ख्याल गर्नुहोस्, यो टाइम स्वास्थ्य र समस्या पनि दिन्छ, नत्र भने सिंह राशि उनीहरूको लागि पनि राम्रो छ। कन्या राशि उनीहरूको लागि हजुरको राशिदेखि पञ्चम स्थानमा चतुर्ग्रहको योग बन्दैछ। बुद्धि विवेकद्वारा चाहिँ हजुरको चाहिँ अनेक कामहरू चाहिँ बन्ने हैन। यो टाइममा चाहिँ हजुरको चाहिँ कुनै पद प्राप्त हुने, मेन कुनै पद प्राप्त हुने खालको योग बनिरहेको छ। कति यदि जब मिलिरहेको थिएन भने जब मिल्ने खालको टाइम, यदि जबको खोजीमा हुनुहुन्थ्यो भने जब पाउने अथवा अपर्च्युनिटीहरू छ हजुरको स्वयं हजुरसँग आउने अपर्च्युनिटी देखिरहेको छ। मात्र हजुरको यदि सिंह राशि कन्या राशिमा जन्म लिनुभएको छ भने त्यसपछि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आफ्नो राशिदेखि तृतीय स्थानमा सूर्य मङ्गलको योग बनिरहेको छ, प्रबल योग बनिरहेको छ। सूर्य जब तेस्रो स्थानमा जानुहुन्छ त्यस पराक्रम क्षेत्रमा, मेहनतको क्षेत्रमा दोब्बर भएर जानेछ। यानि कि जुन क्षेत्रबाट हजुरले गरिरहनु भएको छ आर्ट, विश्वास, जागर हैन, एउटा नयाँ स्टेपलाई चाहिँ चल्ने छ। साथसाथै हजुरको नयाँ जोसको साथमा अगाडि बढ्नुहुनेछ, नयाँ विचारहरू चाहिँ प्रकट हुनेछ। यो समयमा हजुरले एक चिज सोच्दा अर्को चिज भइदिनेछ, यानि कि शुभ कर्ममा है हजुरले सोचिरहनु भएको भन्दा राम्रो पक्षतिर चाहिँ हजुर अगाडि बढ्नुहुनेछ। दाजुभाइ, साथीभाइ, छिमेकीहरूको साथ सपोर्ट मिल्नेछ यो समयमा। र विशेष ट्राभलहरूको यो पनि बनिरहेको छ। मेन यदि हजुर ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ सर्ट ट्राभलद्वारा चाहिँ इन्कमको स्रोतहरू राम्रो बनिरहेको छ। र साथै अब कुम्भ राशिमा जन्मिनु भएको छ भने पनि हजुरको लागि एकादश भावमा गएर बस्नु भएको, अर्थात् यो कुम्भ राशि उनीहरूको लागि पनि राम्रो योग बनिरहेको छ। यदि हजुरहरू कुम्भ राशिमा जन्म लिनुभएको छ भने सर्वप्रथम कुम्भ राशि हुनेहरूको लागि चाहिँ एकादश स्थानमा जानु भने सर्व चिजहरू चाहिँ प्राप्त हुने, सबै कामनाहरूको आफ्नो इच्छापूर्ति हुने चाहिँ टाइम बनिरहेको छ। यदि हजुरहरू कुम्भ राशि हुनुहुन्छ भने एकादश स्थानमा जानु भनेको सबै चिज के हजुर यो त्यो भन्दा पनि सबै चिज हजुरलाई चाहिँ प्राप्त हुने। तर गर्नु के पर्यो त भन्दा कर्म चाहिँ गर्नु पर्यो है। सूर्यदेव भनेको चाहिँ जो व्यक्ति आलस्यतामा हुनुहुन्छ होइन, यो त कसको कृपा हो भने त सूर्यदेवको कृपा हो। सूर्यदेव जब राशि परिवर्तन गरेर त्यहाँ आउनुभएको छ, सूर्यदेवको विशेष कृपा हुन्छ। हजुरलाई एउटा आत्मदरिलो बनाउने खालको ग्रह हो नि त सूर्यदेव। त्यसरी सूर्यदेवलाई ले चाहनुहुन्छ के चाहनुहुन्छ भने जब ग्रहले चाहेको कुरा हजुरले गरिदिनु भयो भने बल्ल हजुरलाई चाहिँ ग्रहले दिने हो क्या। यानि कि सूर्यदेवले चाहनुहुन्छ हजुर चाहिँ एउटा चाहिँ नियमबद्ध काम गर्नुहोस्। यदि नियम तोड्नुभयो भने त्यस पक्षबाट हजुर फेरि जानुभयो, गिर्नुभयो है। एउटा नियमले अगाडि चल्नुहोस्, एउटा अनुशासनले, नियम अनुशासन र साथसाथै हजुरको चाहिँ आलस्यपनलाई पनि हटाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल हजुरको सूर्यदेव प्रबल हुनुहुन्छ। सकेसम्म यो टाइममा जसको मैले राशि भने होइन, उहाँहरू सकेसम्म सूर्यदेवलाई अर्घ दिनै पर्ने हुन्छ यो टाइम अझै प्रबल बन्नको लागि। अनि त्यो जसको परेन, मानव जसको परेन उहाँहरूको लागि अलिकति ग्रहहरू सूर्यदेवको कमजोरी अवस्था छ। यदि हजुरहरूले चाहिँ राम्रोसँग सूर्यदेवलाई आराधना गर्नुभयो भने हजुरको लागि पनि पक्कै पनि सूर्यदेवले पोजिटिभ नै फल दिनुहुन्छ भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण,